नमस्कार। अब 2083 साल आइरहेको छ। सर्वप्रथम त हजुरहरू सबैलाई 2083 सालको हार्दिक मंगलमय शुभकामना। 2083 सालमा के रहेको छ त यसको बारेमा चर्चा गर्न गइरहेको छु। 2083 सालमा रौद्र नाम गरेको संवत्सर, त्यसैगरी राजाको स्थानमा बृहस्पति गुरु र मन्त्रीको स्थानमा मंगल ग्रह हुनुहुन्छ। यो वर्षभरि नै रौद्र नाम संवत्सरको फल के रहन्छ, त्यसैगरी सौर्यमण्डलमा भएका 9वटा ग्रहहरूमध्ये बृहस्पति ग्रह र मंगल ग्रहको प्रभाव कस्तो रहन्छ। यो वर्ष अत्यन्त प्रभुत्व बृहस्पति ग्रह र मंगल ग्रहको अधिक धेरै प्रभुत्व रहने वर्ष रहेको छ। त्यसैगरी रौद्र नामको संवत्सर, रौद्र नाम 60वटा संवत्सरहरूमध्येमा यो रौद्र नामको संवत्सर अथवा 54औं नामको संवत्सरलाई रौद्र नाम संवत्सर भनेर बताइन्छ। रौद्र नामको संवत्सर भनेको, रौद्र भनेको के त भन्दाखेरि भगवान शिवजीको रौद्र रूप धारण गर्नुभएको थियो, त्यसलाई रौद्र रूप, अत्यन्त कोपले युक्त भएको रूप, त्यसलाई रौद्र रूप भनिन्छ। त्यो रौद्र रूपले प्रकृतिमा विभिन्न किसिमका उत्पातहरू गर्दछ भनेर भगवान शिवजीले नै साम्य गर्नुभएको अथवा सृष्टि अगाडि बढाउन नचाहनु भएको रूप रौद्र रूप हो। अब यो रौद्र रूपको भगवान शिवजीको रूप रौद्र रूप हो। ज्योतिषशास्त्रमा रौद्र नाम गरेको संवत्सरलाई के कस्ता किसिमबाट व्याख्या गरिएको छ यसको बारेमा म बताउन गइरहेको छु। के बताइएको छ त भन्दाखेरि अल्पतोया तथा मेघा कीटा सलभा सुकाः विकृताः पार्थिवा देवी रौद्र वर्षे वरानने। जब भगवती माता जगदम्बिका पार्वतीले भगवान शिवजीलाई सोध्नुहुन्छ, हजुरको नामको संवत्सर अथवा रौद्र संवत्सर आउँदाखेरि प्रकृतिमा के कस्ता किसिमका कुराहरू रहन्छन् भनेर पार्वतीले सोध्नु भएको थियो। त्यति बेला भगवान शिवजीले बताउनुहुन्छ, अल्पस्तोया, तोया भनेको पानी, पानी चाहिँ के हुन्छ, अल्प थोरै थोरै पानीहरू पर्ने अवस्थाको स्थिति रहिरहन्छ। तथा मेघा, पानी थोरै पर्छ, कीटा सलभा सुकाहा, विभिन्न किसिमका किराहरू हैन, किराहरूले बाली नालीहरू खाने, हामीले सलह किरा भन्ने किसिमका कुराहरू सुनिरहेका छौँ। त्यस्ता किसिमका किरा फट्याङ्ग्राहरूको प्रकोप अत्यन्त धेरै भइदिने। विकृताः पार्थिवा देवी रौद्र वर्षे वरानने, त्यस्ता किसिमका किरा फट्याङ्ग्राहरूले बाली नाली खाइदिने र पानी थोरै पर्ने भएको कारणले गर्दाखेरि यति बेला अत्यन्त किसिमका धेरै खाद्यान्नहरूका समस्याहरू आउन सक्ने, पानी थोरै पर्नु, त्यस पछाडि कृषिजनित कर्महरूबाट मनोज्ञ खेतीहरू उत्पादन नभइसकेपछि के हुने भयो, महँगी वृद्धि आदिका कुराहरू रहन सक्दछ भनेर बताइएको छ रौद्र नाम गरेको संवत्सर रहिदिएको कारण।